म उसलाई हस्तक्षेप गर्दिनँ, यो गरेर त्यो अहिलेसम्म भनेको छैन होइन। अरू कुरा अनि यो योजनाको अनुगमन गर्ने, उहाँले आफ्नो काम खुरुखुरु गरिराख्नु, हामी बिचमा त्यो कटौती चाहिँ मेरो आफ्नो काम गर्ने उहाँसँग अब गएर गफ गर्ने फुर्सद भएन, उहाँ अनुगमन जाँदाखेरि मसँग गफ गर्न अब यहाँ यो भन्ने, तर जनता होइन त्यो होइन कि अब कहिले गर्दै अब कहिले अब नेचर आफ्नो नेचर हुन्छ, मेरो आफ्नो नेचर उहाँको आफ्नो नेचर, नेचरले गर्दा मान्छेलाई त्यो लाग्यो हो क्या, त्यस्तो होइन, त्यस्तो होइन।
तर जनतामा चाहिँ हावा नचलेको पात हल्लिँदैन भन्ने
अनि यो त्यसले गर्दाखेरि कर्मचारीले यस्तो गर्यो त्यो पनि होइन।
जुन कि अहिले कुरा उठिरहेको छ कि नगरपालिकामा जुनसुकै दलबाट जितेर आए पनि या जितिसकेपछि यो नगरपालिका दलविहीन संस्था हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ अहिले होइन। अब जुन कि हाम्रो कीर्तिपुरको सन्दर्भमा, कीर्तिपुर नगरपालिकाको सन्दर्भमा हाम्रो जनगुनासाहरू यहाँको तालमेल चाहिँ उपमेयरसँग छैन। अनि उपमेयरसँग तालमेल नभएकोले कर्मचारीहरूले पनि मेयरको कुरालाई चाहिँ त्यति ध्यानसँग लिँदैनन्, मेयरले चाहिँ त्यति वास्ता गर्दैन भन्ने जनगुनासाहरू छन्। अब यसमा चाहिँ यहाँ के भन्नुहुन्छ?
त्यो चाहिँ गलत हो होइन। अब मेरो उपमेयर नमिलेको भन्ने पनि त्यो मान्छेलाई त्यो लाग्या हो, त्यो होइन लाग्या हो कसै। अब कहिलेकाहीँ सधैँ त सबै आफ्नो अधिकार छ नि, मेरो अधिकार के काम गर्ने भन्ने अधिकार छ होइन, योजना बनाउने, बजेट दिने होइन, अब कार्यकारी प्रमुख त्यहाँ हुन्छ होइन, कार्यकारी अधिकारी उसको चाहिँ त्यो कार्यान्वयन गर्ने पछि उसको छ। उपमेयरको के छ, ऊ न्यायिक समिति छ होइन, न्याय जनतालाई न्याय दिने, कहीँ विवाद भयो त्यहाँ गएर मेलमिलाप गरेर गर्ने, सधैँ गएर अदालत मात्रै पठाउने होइन होइन, त्यहीँ गएर सपोज त्यहीँ गर्ने प्रयास गर्ने उसको ठुलो जिम्मेवारी छ नि त। जनतालाई न्याय दिनु ठुलो होइन, ठुलो जिम्मेवारी छ आफ्नो। म उसलाई हस्तक्षेप गर्दिनँ, यो गरेर त्यो अहिलेसम्म भनेको छैन होइन। अरू कुरा अनि यो योजनाको अनुगमन गर्ने, उहाँले आफ्नो काम खुरुखुरु गरिराख्नु, हामी बिचमा त्यो कटौती चाहिँ मेरो आफ्नो काम गर्ने उहाँसँग अब गएर गफ गर्ने फुर्सद भएन, उहाँ अनुगमन जाँदाखेरि मसँग गफ गर्न अब यहाँ यो भन्ने, तर जनता होइन त्यो होइन कि अब कहिले गर्दै अब कहिले अब नेचर आफ्नो नेचर हुन्छ, मेरो आफ्नो नेचर उहाँको आफ्नो नेचर, नेचरले गर्दा मान्छेलाई त्यो लाग्यो हो क्या, त्यस्तो होइन, त्यस्तो होइन।
तर जनतामा चाहिँ हावा नचलेको पात हल्लिँदैन भन्ने
अनि यो त्यसले गर्दाखेरि कर्मचारीले यस्तो गर्यो त्यो पनि होइन। कहिलेकाहीँ कुनै कुनै चिज सानोतिनो कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अब अघि भने नि अब यहाँ कुनै कुरा सामान्य पोजिटिभ लाग्यो भने कसलाई मलाई नेगेटिभ लाग्न सक्ला, मैले यति कुरा गरेको मान्छेलाई कति नेगेटिभ राख्न सक्ला। अब यहाँ जस्तै अब यो बस पार्ने गेट निरन्तर पुरानो त्यो पनि धेरै अगाडि ब्लक ओछ्याएको होइन, यो उदाहरणको लागि ओछ्याएको, अब त्यसलाई फेर्नै ऊ भइसकेको थियो होइन, तर राम्रो अहिले राम्रो देख्यो भने सुरुमा धेरै कमेन्ट आयो नि त होइन, कीर्तिपुर आवाज पनि एउटा चाहिँ थियो मिडिया, अब त्यहाँ धेरै
अहिले यो पनि एउटा विषय हो कि जस्तो ब्लक चाहिँ तुरन्त तुरन्त निकाल्नु पर्ने
तुरुन्तै तुरुन्तै होइन, त्यो धेरै अगाडिकोदेखि जाने होइन, धेरै अगाडिदेखि चाहिँ गएको। अब चाहिँ कहिलेकाहीँ अब ढलान उनीहरूको अवधि हुन्छ यतिसम्म, सबैको अवधि हुन्छ। अब त्यो भनेको चाहिँ हामी प्रदेशको नगरको बजेट, प्रदेशको बजेटमा त्यो गर्ने भन्ने खालको आइसक्यो। अहिले सौन्दर्य राम्रो देखाएको छैन, हरियाली तत्त देखाएको छैन।
देखा अहिले त राम्रो
अब तल पनि प्रदेशको चाहिँ अब यहाँ गेट थियो त्यहाँ लाइभ स्कुलसम्म त्यो सौन्दर्यकरण दायाँ बायाँ यो ग्रिनरी पार्ट गर्ने होइन, त्यो कामहरू भइरहेछ। मान्छेले कति अब ब्लक बेच्यो भन्छ, अब त्यहाँ निकाल्यो ब्लक, अब यहाँ भन्नु छैन, अब यो भन्ने यो कुरा म त सामाजिक सञ्जालमा मैले कमेन्ट गर्ने म हेरिरहेको हुन्छु क्या, त ब्लक बेच्यो नि, अब त्यो प्रमाणसहित भन्नु पऱ्यो ब्लक बेच्यो भनेर होइन।
हजुर
अब ब्लक चाहिँ हामी त्यो ब्लकलाई हामी एक रुपियाँ पनि यहीँ एउटा चाहिँ पनि नभइकन त्यो चाहिँ अब यो आज लिस्टमा त्यहाँ रेकर्ड छ होइन, जहाँबाट जहाँ आवश्यक हुन्छ उनलाई पनि आखिर त हामीले बजेट दिनै पर्छ, गरिब आयो भने यता यसमा त्यही ब्लक हामीले पुनः युज गरेको छौँ त्यहाँ सम्बन्धी, त्यो नठेक्दाले जनता
कहाँ अनि अति जनताहरू भन्छ त्यो निकालेको ब्लकहरू कता गइयो?
त्यही त यो हामी ठाउँ ठाउँमा लगेर कहाँ गएर अक्षरश प्रमाण देखाउन सक्छौँ। किनभनेदेखि त्यो ब्लकलाई ठेकदारले पनि गाउँले कहीँ कतै अब त्यसलाई पुनः प्रयोग केही बेच्छ भने त्यो छैन, त्यो हामी निगरानीमा छौँ है। एक इन्च पनि तलमाथि हुँदैन, गर्न दिएका पनि छैन। ठेकदारले छुँदा पनि निकालेर सबै कति ब्लक त नगरपालिकाभित्रमै दम गरेर बसिया छ होइन, राखे जसले मागे जहाँ आवश्यक हुन्छ त्यो हेरेर हामीले टोक्लाएर सिस्टममा हामीले उहाँहरूको गाडी लिएर आउँछन्, गाडी ल्याउनुहोस् लिएर जानुहोस्, उहाँ आफ्नो गाडी लिएर आउनुहोस् लिएर पाउनुहोस्, कहाँ आवश्यक छ त्यहाँ लगाएर राखेको छ। अझ पनि बाँकी छ, आज पनि विभिन्न वडा वाइज पत्र आएको छ, यसले गर्दा तोक्लाएर पठाएर जान्छ। त्यो चाहिँ कहीँ मिसयुज भएको छैन, एकदम सही ठाउँमा प्रयोग भएको छ। जनताले त्यसले चाहिँ जहाँ लग्यो त्यहाँ खुसी भएको छ।